बाणगंगा नगरपालिका 4 स्थित कपिलवस्तु सामुदायिक अस्पतालमा केही समय बन्द रहेपछि पुनः सञ्चालनमा आएको छ। बाणगंगा नगरको एकमात्र सामुदायिक अस्पतालका रूपमा रहेको स्वास्थ्य संस्था समुदाय स्तरबाट सञ्चालन हुँदै आएको छ। पुनः सञ्चालनसँगै स्थानीय नागरिकले सहज, सस्तो र गुणस्तरीय स्वास्थ्य सेवा पाउने अपेक्षा गरिएको छ। एक सामग्री।
बाणगंगा नगरपालिका 4 स्थित कपिलवस्तु सामुदायिक अस्पताल केही समय बन्द रहेपछि पुनः सञ्चालनमा आएको छ। बाणगंगा नगरको एकमात्र सामुदायिक अस्पतालका रूपमा रहेको यो स्वास्थ्य संस्था समुदाय स्तरबाट सञ्चालन हुँदै आएको छ। पुनः सञ्चालनसँगै स्थानीय नागरिकले सहज, सस्तो र गुणस्तरीय स्वास्थ्य सेवा पाउने अपेक्षा गरिएको छ। स्थानीय समुदायको सक्रिय सहभागिता र नगरपालिकाको सहकार्यमा पुनः सञ्चालनमा आएको अस्पताल बाणगंगा नगरभित्रको महत्त्वपूर्ण स्वास्थ्य संस्थाका रूपमा चिनिँदै आएको छ। नगरपालिकाले यस अस्पतालको विकास र सेवा विस्तारलाई प्राथमिकतामा राख्दै निरन्तर सहयोग गर्दै आएको जनाएको छ। बाणगंगा नगरपालिकाका मेयर चक्रपाणी अर्यालले सामुदायिक अस्पताल जनस्वास्थ्यको मेरुदण्ड भएको उल्लेख गर्दै आगामी दिनमा पनि आवश्यक सहयोग निरन्तर रहने स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, नगरभित्रका नागरिकलाई आधारभूतदेखि आवश्यक विशेषज्ञ स्वास्थ्य सेवा नजिकैबाट उपलब्ध गराउनु हाम्रो दायित्व हो। कपिलवस्तु सामुदायिक अस्पताल यसको लागि अत्यन्तै महत्त्वपूर्ण संस्था हो। त्यसैले नगरपालिकाले यसको सेवा विस्तारमा फेरि पनि सहयोग पुर्याउनेछ।
समाज निर्माण गर्न, यहाँका सेवामूलक कामहरू चाहिँ सञ्चालन गर्न यी कामहरू गरिरहनुपर्छ। यी घाटा हुन्छ, यो व्यापार होइन। यी सबै हामीले त यो समाजको यो सेवा दिने सेवादायक संस्था भएको हुनाले यसले फेरि छोड्न भएन, समाजमा हामीले गर्नै पर्छ। सरकार छौँ र हामी स्थानीय सरकारसँग यो पनि हाम्रै अस्पताल हो, यहाँका बिरामीहरूले जहाँबाट सेवा लिए पनि यहाँ चाहिँ सेवा पाउनुपर्छ भन्ने मान्यता हाम्रो छ।
यसैबीच सामुदायिक अस्पताल व्यवस्थापन समितिका नवनिर्वाचित अध्यक्ष विष्णु न्यौपानेले अस्पताललाई अझ प्रभावकारी बनाउने लक्ष्यसहित काम अघि बढाइने बताउनुभयो। उहाँले विशेष गरी विशेषज्ञ सेवा विस्तारमा स्थानीय सरकारको थप सहयोग आवश्यक रहेको उल्लेख गर्नुभयो। सामान्य उपचारसँगै विशेषज्ञ चिकित्सक सेवा विस्तार गर्न सकेमा नागरिकहरू बाहिर जानुपर्ने बाध्यता हट्नेछ।
अब यसलाई चाहिँ अझै विशेषज्ञ सेवा कसरी चाहिँ लान सकिन्छ भन्ने कुराहरू पनि हामी चाहिँ आन्तरिक चाहिँ एउटा चाहिँ छलफल चाहिँ गरिराखेका छौँ र त्यसलाई अझै हामी अब नीतिगत रूपमै निर्णय गरेर भोलि त्यो अब विशेषज्ञ सेवा दिनको लागि हामी चाहिँ अगाडि कसरी बढ्ने भन्ने कुरामा हामी बढाउने चाहिँ प्रयासमा छौँ। अब त्यो बढाइसकेपछि फेरि यहाँहरूलाई चाहिँ यसरी भन्ने कुरा अहिले केही पनि अगाडि चाहिँ नबढिरहेको अवस्थामा यसरी भन्नु चाहिँ राम्रो हुँदैन र हामी विशेषज्ञ सेवा दिनको लागि हामी यो टिमले चाहिँ अब कसरी दिन सकिन्छ, यहाँ चाहिँ यहाँको बिरामीहरूलाई चाहिँ सुलभ तरिकाको चाहिँ उपचार कसरी दिन सकिन्छ, हाम्रो आजीवन सदस्यहरूलाई कसरी चाहिँ अब एउटा चाहिँ छुटको व्यवस्थामा चाहिँ हामी चाहिँ उहाँहरूको उपचारलाई चाहिँ अगाडि जोडेर जान सक्छौँ भन्ने कुराहरू हामी यो अहिलेको वर्तमान कार्य समिति त्यसमा चाहिँ एकदमै लाग्नेछ।